साथीहरू, आज लोकसेवा आयोगको राष्ट्रिय अनुसन्धान विभागमा भएको इक्जाम सहायक सूचक पदको लागि भएको इक्जाम धेरै दिन पहिलाको थियो अनि आज धेरै दिनपछि रिजल्टको प्रतीक्षा गर्दै गर्दै आज रिजल्ट प्रकाशित भएको छ। आज 1-2 बजीतिर रिजल्ट प्रकाशित भएको थियो अनि साथै आज धेरै साथीहरू पास हुनुभएको छ सहायक सूचकमा। खुल्लामा 128 जना सिटमध्ये 181 जनाको निस्किएको छ। यस्तै गरी आदिवासी जनजातिमा 33मा 56 अनि मधेसी कोटामा 29 जना मध्ये 107 र महिलामा 22 मध्ये 66, दलितमा 16मा 35, पिछडिएको क्षेत्रमा 6मा 25। अब साथीहरू अबाट सुरु हुन्छ र लास्टसम्म क ख ग जाँदै जाँदै अगाडि बढेको हुन्छ रोल नम्बर क्रममा। यो सिरियल वाइज हुँदैन कि अ आदेखि हुन्छ। तपाईँहरू आफ्नो नाम मिलाउँदै गर्नु अनि पास भएको साथीहरू कमेन्ट गर्दै तलमा हैन, म पास भएको आफ्नो रोल नम्बर पनि भनिदिनु होला। अनि तपाईँहरू च्यानलमा मेरो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर लाइक गरेर बेल आइकन पनि अन गर्नु। मेरो नयाँ च्यानल हो, म 2-3 दिन अघिदेखि म च्यानल नयाँ स्टार्ट गरेको छु तपाईँहरूको लागि। जति पनि यस्ता यस्ता लोकसेवाको सम्बन्धी जति पनि नयाँ नयाँ अपडेटहरू हुन्छ तपाईँहरूलाई माझ पुगाउनको लागि तपाईँहरू आफ्नो रोल नम्बर भेट्न सक्नुहुन्छ। हेर्दै गर्नु, म माथि स्क्रिन गर्दैछु। यो यतातिर यति भयो 11 12 देखि 22 सम्म जम्मा लगभग 300 समथिङ 32 जनाको नाम निस्किएको छ। तपाईँहरू आफ्नो आफ्नो हेर्दै स्क्रिनसट लाँदै लाँदै गर्नु। हेर्नु यस्तो म माथि गर्दैछु, दुई पाना भइहाल्यो। अब यहाँ अ कबाट आइसक्यो कविता, अब यता क क चल्दैछ कृष्णदेव, गमा आइसक्यो गौतम विष्ट लास्ट 68 नम्बरमा, 69मा गौरीशङ्कर महतो र 80मा जयदीप यादव होइन। यस्तै गरी सबैको नाम लिन सकिँदैन, समय थोरै मिलाएर म छिटो छिटो गर्ने प्रयास गर्दैछु। भिडियो सानै हुन्छ तर राम्रोसँग हेर्दै गर्नु, स्क्रिनसट लाँदै गर्नु, आफ्नो नाम भेटिन्छ। दबाट आइसक्यो ध न आफ्नो यता कति पेज नम्बर 5सम्म पुगिसकेको छु हामी, जम्मा 13 वटा पेज छ। हेर्दै गर्नु, तपाईँ कति नम्बरमा पर्नुभयो भनेर तल कमेन्ट पनि गर्दै गर्नुहोला। अनि भिडियो मन परे लाइक पनि कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। आगामीको दिन यस्तै यस्तै नयाँ नौलो भिडियोहरू म लिएर आउँदै गर्दै रहन्छु। अझ हेर्नु कतिजनाको पुगिहाल्यो, 207, 213। अनि लास्टमा म भन्छु अन्तर्वार्ताको लागि के कस्तो कुरा भनेको छ भने म उल्लेख गरिदिइहाल्छु नि। अन्तर्वार्ता कहिले हुन्छ के हुन्छ भनेर कुरा यहाँ त रिजल्टमा छैन, म भनिदिइहाल्छु, यो पहिला हेर्दै गर्नु। अनि अन्तर्वार्ता कहिले हुने हो यस्तोको सबै तपाईँहरू आफ्नो नाम हेरेर ठ्याक्क पज गरेर तपाईँ आफ्नो स्क्रिनसट लिन सक्नुहुन्छ। र वेबसाइटमा पनि खोज्न त अलिक अल्छी भएर गाह्रो भएर कतिलाई त त्यही भएर नत्र वेबसाइट पनि nidt.gov.np छ। अब यसको कुरा रह्यो कहिले काहीँ यसको कुरा भन्ने कहिले अब हाम्रो अन्तर्वार्ता हुन्छ के हुन्छ भन्ने कुराको जिज्ञासा पनि लाग्दै होला। तपाईँ 332 जना मध्ये कोही हेर्दै हुनुहुन्छ यो भिडियो भने यसको लागि माथि उल्लेख गरिदिइहालेको छ कि यहाँ पढ्दै गरेर यहाँ माथि उल्लेख गरेको छ कि राष्ट्रिय अनुसन्धान विभाग यस आयोगबाट लिइएको लिखित परीक्षा यहाँ छ, लिइएको लिखित परीक्षा देहाय बमोजिमको सम्मिलित उम्मेदवारहरू वर्णानुक्रम अनुसार नाम थर भएको उम्मेदवार उत्तीर्ण भएको बेहोरा सम्बन्धित जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। साथै अन्तर्वार्ता र अन्य कार्यक्रमको लागि सम्बन्धित निकायमा सम्पर्क राख्न अनुरोध छ। यहाँ जुन छ नि यो लाइन यहाँदेखि साथै अन्तर्वार्ता तथा अन्य कार्यक्रमको लागि सम्बन्धित निकायमा सम्पर्क राख्नु हुनु अनुरोध छ। तपाईँ यसको मतलब के हो भने यो जति सङ्गठन हुन्छ नि राष्ट्रिय अनुसन्धान विभागमा सूचना अधिकारीमा फोन गरेर तपाईँ बेला बेलामा सम्पर्क राख्दै गर्नु र वेबसाइट चेक गर्दै बस्नुभयो भने तपाईँको इन्टरभ्यू कहिले हुन्छ र तपाईँको त्यो शारीरिक परीक्षणहरू सम्बन्धी केही केही छ भने त्योहरू कहिले र कुन बेला राखेको हुन्छ भन्ने कुरा तपाईँ जानकारी पाउन सक्नुहुन्छ। साथै तपाईँले यो भिडियो मन पर्यो भने तपाईँ अवश्य लाइक कमेन्ट गरेर जानुहोला। नयाँ नयाँ च्यानललाई तपाईँ सपोर्ट पनि देखाइदिनु अलि। पछि गएर यस्तै तपाईँको जानकारीमूलक भिडियो लिएर म आउँदै गर्छु हैन। त्यस्तै अब तपाईँले पास भएको भएमा धेरै धेरै धन्यवाद यहाँलाई। 332 फेल भएकोमा पनि धेरै धेरै अब मेहनत गर्ने अगाडि बढ्ने हो। यहाँ फेल हुने लिखित परीक्षामा 900 9400 तीमा पास भएको थोरै हो, 3-4% जति पास भएको हो। पास भएकोलाई बधाई, पास नभएकोलाई पनि बधाई। फेरिदेखि अगाडि तयारी गर्दै अगाडि बढ्दै जानु। हस् त धन्यवाद, नमस्ते।